शिक्षक महासंघ अहिले पहिलो चरणको आन्दोलनको कार्यक्रममा छ। त्यो अन्तर्गत राष्ट्रिय कार्यक्रम स्वरूप अस्ति 9 गते हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, विभिन्न राजनीतिक दलका र राजनीतिक पार्टीका संसदीय दलका माननीय प्रमुख सचेतकज्यूहरू समक्ष ध्यानाकर्षण पत्र बुझायौँ 9 गते। र 11 गतेबाट हिजो हाम्रो धरना कार्यक्रम सुरु भएको छ। यो साङ्केतिक धरना कार्यक्रममा हामी छौँ। यो प्रतिनिधिमूलक धरना कार्यक्रम हो। हिजो पहिलो दिन हामीले 11 गते नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा धरना दियौँ 9 बजे 11 बजेदेखि 1 बजेसम्म। आज 12 गते नेकपा एमाले को केन्द्रीय कार्यालयमा हामी धरना दिँदैछौँ। यो धरना 11 बजे, ठिक 11 बजे सुरु भयो, अब 1 बजेसम्म जान्छ। भोलि हामी नेकपा माओवादी केन्द्रको कार्यालयमा 11 बजेदेखि 1 बजेसम्म धरना दिन्छौँ र त्यसपछि अन्य कुन कुन पार्टी अफिसमा कुन कुन दिन हुन्छ फेरि हामी सार्वजनिक गर्छौँ। होइन, हामी त आन्दोलन गर्नै चाहँदैनौँ, हामी विद्यालयमा पढाएर बस्न चाहन्छौँ। तर पेसागत उन्नयनका लागि विद्यालय शिक्षाको उन्नतिका खातिर बाध्य भएर हामी आन्दोलनमा आएछौँ। अघिल्लोचोटि आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनले के गर्यो? उपसमिति गठन गर्यो, उपसमितिले काम गर्यो, समितिले काम गर्यो, प्रतिनिधि सभा विधेयक आयो नि। अगर त्यो 81-82 को आन्दोलन हुँदैन थियो भने अहिलेसम्म यो शिक्षा विधेयक सुतेको सुतै हुन्थ्यो। त्यो उठ्यो र त्यसले त पाइला चाल्यो नि, अहिले प्रतिनिधि सभामा आएको छ। अब हामी किन गर्दैछौँ त भने त्यो समितिबाट अगाडि बढ्दै गर्दा हाम्रा माग मुद्दाहरू, केही माग मुद्दाहरू सम्बोधन भएर आएका छन्। अब केही अत्यन्त महत्त्वपूर्ण माग मुद्दामध्ये केही माग मुद्दाहरू छुटेका छन्, तिनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि अझै हाम्रो संशोधनको समय छ, संशोधनको स्थान छ। त्यसैले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गरेर एउटा विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी ऐन बनाउनका लागि अहिले त्यो दबाब निर्माण गर्न हामी आन्दोलनमा छौँ। होइन, अब हामी बसौँ, छलफल गरौँ। हिजो अस्ति 9 गते हामीले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक माननीय महेश बर्तौलाज्यूलाई भेट्यौँ। अनि हिजो 11 गते हामीले नेपाली कङ्ग्रेस संसदीय दलका सचेतक माननीय श्यामकुमार घिमिरेलाई भेट्यौँ। उहाँहरूबाट ल बसौँ, छलफल गरौँ, तपाईँहरूका छुटेका एजेन्डा के हुन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गरेर अगाडि जान सकिन्छ भने सकारात्मक कुरा गर्नुभएको छ। होइन, त्यो चाहिँ वास्तवमा फेरि आन्दोलन गर्नु पर्यो, फेरि भेट्न जानु, फेरि भन्न जानुपर्ने होइन। तर समितिभित्रको हामी छलफल देख्यौँ। मैले नाम भन्दिनँ, तर समितिभित्र हुने केही माननीय सांसदहरूले नेपाल शिक्षक महासङ्घ र आम नेपाली शिक्षक कर्मचारीप्रति एउटा इगो इबी साध्ने ढङ्गले हाम्रा माग मुद्दाहरूमा बाधा उत्पन्न गर्नुभएको छ। फेरि समिति भनेको मलाई लाग्छ त्यहाँ व्हिप पनि लाग्दैन। त्यसैले त्यहाँ सांसदहरूले स्वतन्त्र रूपले आफ्नो वैयक्तिक विचार पनि राख्नु भएको छ। ती सांसदहरू जसले नेपाली शिक्षक कर्मचारीको पक्षमा अडान लिइदिनु भयो, विचार राखिदिनु भयो, उहाँहरूप्रति म आभार प्रकट गर्दछु। र विभिन्न सांसदहरूले विभिन्न खालका अडान राखेर त्यहाँभित्र सहमतिमा आएर अगाडि बढ्नलाई एउटा कठिनाइ थियो। त्यो कठिनाइबाट प्रतिनिधि सभामा आइसकेपछि पार भइसकेको छ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको त दलले निर्णय गर्यो भने व्हिप लाग्ने ठाउँ हो। त्यसकारण अब सुधारको पाटोमा आउँछ भन्ने हामी ठानेका छौँ। त्यसैका लागि पक्षीकरण गर्दैछौँ। अगर त्यहाँबाट पनि सुधार नभई ऐन जारी हुँदा पनि त्यो सुधार भएन भने ऐन संशोधनका लागि 81-82 को भन्दा ठुलो आन्दोलन लिएर हामी आउँछौँ। एउटा सानो उदाहरण दिन्छु। तपाईँले कसैलाई पैसा सापटी दिनुभयो, सापटी दिनेले तिरेन भने तपाईँ लिन त पटक पटक जानु पऱ्यो नि त, पऱ्यो कि परेन त? एकचोटि भने सापटी तिरेन भनेर सन्तोष मानेर बस्न सकिन्छ। हामीले पनि सहमति गऱ्यौँ, सहमति सरकारले लागू गरेन, राज्यले लागू गरेन। पटक पटक बरु किन शिक्षकलाई पटक पटक दुःख दिन्छौँ? उहाँहरू त भन्नुहुन्छ हामी पढाएर बस्न चाहन्छौँ, आन्दोलन गर्न चाहँदैनौँ भन्नुहुन्छ। तपाईँहरू पटक पटक शिक्षकलाई आन्दोलनमा किन होम्नुहुन्छ भनेर राज्य पक्ष र संसद पक्षलाई सोधिदिन म विनम्र अनुरोध गर्दछु। मन्दिरको पुजारीलाई मन्दिरमा पूजा गरिनस् भनेर आरोप लाए जस्तो कुरा हो। मन्दिरको पुजारीले त गर्छ मन्दिरमा पूजा। त्यसो गर्मा नेपालको शिक्षा सुधार्ने पक्षमा सबभन्दा पहिलो कोही छ भने नेपाली शिक्षक कर्मचारी हुन्, नेपाल शिक्षक महासङ्घको। त्यो मिथ्या आरोप हो। शिक्षा किन सुध्रिएको छैन भने शिक्षक कर्मचारीका माग मुद्दाहरूलाई बेलामा राज्यले सम्बोधन गरेर अगाडि नगएको कारणले शिक्षा नसुध्रिएको हो। दोष पाउने यता छ, बाघलाई घाँस सकिछस् भनेर गाली गर्न त पाइएन नि, बाघ त घाँस खाने जन्तु नै होइन। होइन, भएन भने त हामी अर्को वर्ष अर्को वर्ष बारम्बार आउनुपर्छ, तबसम्म जहिलेसम्म सकिँदैन। 11 पटकमा त चढेका थिए अरे तेन्जिङ शेर्पाले सगरमाथा भन्छन्, हामी त कति पटकमा हो, जे होस् हामी पनि सगरमाथा चढ्छौँ, यो आन्दोलनको सगरमाथा चढ्छौँ, तर पटक कति लाग्छ त्यो राज्यले जान्ला, मैले यति नै पटक लाग्छ भन्न सक्दिनँ।